Hey everyone, welcome back to the new video. So first of all, आजको हाम्रो भिडियोमा चाहिँ हामी के पढ्न जाँदैछौँ भने SN1 and SN2। मैले भिडियो बनाउनुको कारण के हो भने, लाइक होइन, there are lot of lecture, Nepali लेक्चर्सहरू पनि छ, इन्डियन लेक्चर्सहरू पनि छ, अनि म्यासिभ म्यासिभ भिडियो छ कि 2 घन्टा 3 घन्टाको पनि भिडियो छ एउटा यस्तो मेकानिजमको लागि। तर त्यो भनेको हामीले कहिले सिलेबस हेर्दैनौँ कि हाम्रो बानी नै के छ भने नेपालीहरूको न लैलैमा लाग्ने बानी छ कि त्यस्तो कहिले पनि नगर कि। हेर तिमीहरू होइन, यहाँ म देखाइदिन्छु कि लाइक सीको पास्ट इयर क्वेसन हेर पहिला। त्यो मैले भने कहिले पनि हामीले सिलेबस नहेरिकन काम पढ्यो भने होइन, त्यो अर्थ नै हुँदैन कि। अब यहाँ हेलोजन डेरिभेटिभबाट हामी सोधेको छ। यहाँ हेर्ने भने सर, यहाँ हेर्ने भने होइन, यहाँ 2024मा एउटा क्वेसन आएको रहेछ। अब म्याक्सिमम् क्लोरोफर्मबाट क्वेसन आएको छ। अनि भनेपछि हामीलाई म्याथ्स भनेको SN1 र SN2 दुइटा रियाक्सनबाट हामीलाई म्याथ्स क्वेसन आउने भनेको एउटा, त्यही पनि 2 वर्षमा 3 वर्षमा एकचोटि आइरहेको छ भनेपछि लाइक एकदमै कम हुन्छ, चान्स एकदमै कम छ। भनेपछि यस्तो कुरामा तिमीहरूले 3-4 घन्टा दियो भने like it's not worth it। अनि अरू कुरा भनेको इन्डियन लेक्चरले कन्सेप्ट बुझ्नुपर्छ भन्छ। कन्सेप्ट तिमीले सानो भिडियोमा पनि बुझ्न सक्छौ कि। तर इन्डियन लेक्चरहरूमा होइन, के हुन्छ भने उनीहरूको क्वेसन प्याटर्न फरक छ। उनीहरूको बायोलोजीसँग हाम्रो मिले पनि उनीहरूको फिजिक्स र केमिस्ट्री क्वेसन आउने प्याटर्नहरू फरक छ। उनीहरूको डिफ्रेन्ट लेभल क्वेसन आउँछ, हाम्रो डिफ्रेन्ट लेभल क्वेसन आउँछ। पहिला सिलेबस हेर्ने, क्वेसन हेर्ने, अनि त्यसपछि पढ्ने कि। अब यो मैले भिडियो किन बनाइरहेको भने मलाई पनि यस्तो झ्याउ लागिरहेको थियो कि युट्युबमा हेरेँ, यस्तो लामो लामो भिडियो छ होइन, पढिरहेको छु होइन, फेरि कस्तो कति दिनपछि हेर्दा भुल्छु। अनि मैले सेल्फ स्टडी गरेँ। अनि सेल्फ स्टडी गर्दा चाहिँ बुझिने रहेछ कि। अब यो चाहिँ मैले किन बनाइरहेको भन्दा तिमीहरूलाई एकदम सर्ट अनि स्विट तरिकाले चाहिँ म भन्न जाँदैछु है त। So yeah, let's get started। पहिला फर्स्ट अफ अल होइन, हामी केमा जाउँ भने अब SN1 भन्ने बित्तिकै वान पहिला आउँदैन, टू पहिला आउँछ भनेर बुझौँ भने पहिला SN2। So SN2 भनेको होइन, यो चाहिँ न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन भन्छ अरे कि यस्तोलाई। अब के हो, बेसिक कुरा, बेसिकबाट जाने हो। न्युक्लियोफाइल भनेको के हो? न्युक्लियोफाइल भनेको एनी स्पेसिस होइन, जस्तै न्युक्लियर लभिङ हुन्छ कि, जस्तै के अरे न्युक्लियस लभिङ भन्छ होइन, जस्तै एउटा इलेक्ट्रोफाइल हुन्छ। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोनको स्पेसिस लभिङ गर्ने। इलेक्ट्रोफाइलको पोजिटिभ चार्ज हुन्छ, न्युक्लियोफाइलको नेगेटिभ चार्ज हुन्छ कि। जस्तै अब न्युक्लियसभित्र के हुन्छ? न्युक्लियसभित्र प्रोटोन हुन्छ। प्रोटोनको चार्ज के हो? पोजिटिभ हो भने पोजिटिभलाई केले एट्र्याक्ट गर्छ? नेगेटिभलाई। भनेपछि यसो यसो नेगेटिभ सम्झिँदा पनि हुन्छ कि न्युक्लियस लभिङलाई न्युक्लियोफाइल भन्छ होइन। सो पहिला म एउटा रियाक्सन लेख्छु है त। CH3Br plus NaOH gives CH3OH plus NaBr। अब यो एउटा रियाक्सन भयो नि त। अब यो रियाक्सन चाहिँ कसरी अकर भयो, यसैको मेकानिजम चाहिँ SN2 reaction हो। अब यसमा हामीले केही सोध्दैन। कसैलाई रट्नु छ भने रट्दियो। यसको रियाक्टिभिटी सोध्छ कि यसको कुन अर्डर काइनेटिक्स हो भने सोध्छ। अब कसैलाई रट्ने छ, 1 मार्क्समा सोध्नु छ भने सिधै हो। SN2को रियाक्टिभिटी के हुन्छ भने SN2मा सधैँ रियाक्टिभिटी के हुन्छ भने CH3X greater 1 degree, 2 degree, 3 degree। 3 डिग्रीको चाहिँ अलिक यस्तो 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 लेखा हुन्छ कि 3 डिग्री यो हुन्छ। अनि SN1मा चाहिँ के हुन्छ भने SN1मा के हुन्छ भने third degree, second degree, first degree, that's CH3X हुन्छ। अब यो फेरि होइन, फर्स्ट डिग्री, थर्ड डिग्री यो के भने हो भन्दा अझ अझ राम्रोसँग जान्छ, अझै राम्रोसँग म अझ बुझाइदिन्छु। सो कुनै पनि होइन, लाइक यो भनेको आरएक्स, यो भनेको आरएक्स हो नि त, यो भनेको आर हो, अनि यो भनेको एक्स हो। सो यसमा चाहिँ होइन, हामीलाई मेकानिजम यो वर्डहरू नै फरक फरक युज गरेर हुन्छ। अनि हामीलाई बुकबाट पढ्दा पनि कहिले नबुझे जस्तो हुन्छ कि। सो के हो भने यो आर भनेको छ नि, यो आर भनेको अल्काइल ग्रुप हो, हामीलाई सबैलाई थाहा छ। यो भनेको अल्काइल ग्रुप थाहा भएन भने पनि केही भएन। अनि यो भनेको एक्स भनेको यो हेलोजनको एउटा एटम हो। अनि यसलाई चाहिँ यहाँ के भन्छ भने यो ओएचआरएसले यहाँ रिप्लेस गरिरहेको छ नि त। यो ओएचले यो एक्सलाई, यो बिआरलाई रिप्लेस गरेको छ नि, त्यही भएर यसलाई चाहिँ लिभिङ ग्रुप भन्छ, किनभने यसलाई छोडेर गयो नि त, लिभिङ ग्रुप भन्छ होइन। अनि अब यो ओएच भनेको चाहिँ के हो भन्दा ओएच भनेको चाहिँ न्युक्लियोफाइलहरू हो कि। जस्तै अब न्युक्लियोफाइलमा चाहिँ यति म डिटेलमा जाँदिनँ होइन, त तिमीहरूलाई यति बुझ कि जस्तै न्युक्लियोफाइल भनेको ओएच माइनस भयो नि त, यो भनेको न्युक्लियोफाइल हो कि। जस्तै अब जस्तै यो माइनस चार्ज छ, माइनस चार्ज छ भनेपछि अभियसली पोजिटिभसँग लाइक पोजिटिभलाई एट्र्याक्ट गर्न खोज्ने भयो, त्यसतिर जान खोज्ने भयो, त्यही भएर यसलाई चाहिँ न्युक्लियोफाइल भनिन्छ होइन। अब त्यही भयो। सो यो चाहिँ होइन, अब यसलाई चाहिँ हामीले न्युक्लियोफाइललाई एनयु भनेर पनि डिनोट गर्छ। सो अब यहाँ चाहिँ एउटा न्युक्लियोफाइल छ है त। सो यसको चाहिँ यहाँ कसरी रियाक्सनको मेकानिजम हुन्छ भन्दाखेरि चाहिँ त्यही कुरा नै SN2 र SN1 mechanism हो। अब SN2मा चाहिँ के हुने रहेछ भने होइन, अब यो चाहिँ ल्याबमा स्टडी गरेर क्या। अब ल्याबमा स्टडी गर्दा चाहिँ के गरेँ भने होइन, पहिला चाहिँ यो रियाक्सन छ नि, यो रियाक्सनमा चाहिँ होइन, यसको पनि कन्सन्ट्रेसन बढाएँ भने हेरेँ, अनि यसको कन्सन्ट्रेसन पनि बढाएँ, CH3Brको पनि कन्सन्ट्रेसन बढाएँ, अनि एनएचको पनि कन्सन्ट्रेसन बढाएँ भनेको पहिला पहिला जस्तै 50 ग्राम हालिरहेको थियो भने पछिबाट 100 ग्राम हालेँ, यसको पनि, यो पनि 100 ग्राम हालेँ, यो पनि 100 ग्राम हालेँ, पहिला 50 50 ग्राम हालेको थिएँ कि। अनि त्यसो गर्दा चाहिँ अनि यिनको रियाक्सन चाहिँ रेट रियाक्सन डबल भयो कि। अनि यसको यिनको कन्सन्ट्रेसन अब घटाएँ, 50 ग्राम हालेको थिएँ, 20 25 ग्राम हालेँ, यो पनि 25 ग्राम हालेँ भने चाहिँ यसको रेट अफ रियाक्सन, यो दुइटा फर्मेसन हुने रेट अफ रियाक्सन पनि हाफ भयो कि। अनि यसरी हामीले के थाहा भने ROR है, rate of reaction। Rate of reaction चाहिँ के हुने रहेछ भने के भनेको चाहिँ सबट्र्याक्ट अनि सबट्र्याक्ट र न्युक्लियोफाइल। फेरि यहाँ कसैलाई लाग्ला नि त, सबट्र्याक्ट भनेको चाहिँ के हो? सबट्र्याक्ट भनेको चाहिँ यो अल्काइल ग्रुप र लिभिङ ग्रुप चाहिँ यति सबैलाई हेर्ने भने चाहिँ यो चाहिँ सबट्र्याक्ट हो कि। यो नयाँ वर्ड मात्र हो, केही होइन, नयाँ वर्ड मात्र। जस्तै अब हामी के भन्छ, यो पेन हो नि, पेन हो या फिर के हो नि त। अब यसलाई कसैले क्याप पनि भन्छ, यो पेनको माथिको टपलाई होइन, अब हामीले ढक्कन भन्छौँ, तर कसैले क्याप भन्छ। यो नयाँ वर्ड भयो भने त त्यस्तै सेम लाइक that, यो नयाँ वर्ड हो कि, नयाँ वर्ड हो भने बुझ्नु होइन। त्यसरी त यो चाहिँ सबट्र्याक्ट भनेको चाहिँ यिनी दुइटा मिक्स गरेर भने जे पनि राखिदिन पाउँथ्यो कि। म भएको भए त म प्रितम नै राखिदिन्थेँ नि त। तर कसैले अब भन्यो म सबट्र्याक्ट राखिदिन्छु भनेर राखिदियो कि। अब यहाँ हेर्ने भने हामीले केमिकल काइनेटिक्स पढेको छ कि कुनै पनि रियाक्सनको आरओ भने के, एक्सको पावर 1 अनि वाइको पावर 2 छ भने यसको अर्डर कति? वाइको पावर 1 छ भने टू पनि राख्नु मिल्छ, तर मैले यहाँ बुझाउनु भने यसको अर्डर कति हुन्छ? यसको अर्डर 1 प्लस 1 2 हुन्छ होइन। सो अब बुकमा लेखा हुन्छ क्या, लाइक बुकमा लेखा हुन्छ होइन, हामी बुझ्दैनौँ कि। यहाँ लेखा हुन्छ, ओ my God, यो सेकेन्ड अर्डर काइनेटिक्स छ, फर्स्ट अर्डर काइनेटिक्स। अब यो पढ्दै मान्छे हालत हालत खराब हुन्छ। यहाँ म यस्तो सर भन्दै थियो, वाल्डन इन्भर्जन, रेसिमाइजेसन, नेट इन्भर्जन। अब यो पढ्यो भने स्टुडेन्ट गयो कि डाइरेक्ट डेफिनेसन पढ्न गयो भने, किनभने मलाई चाहिँ त्यस्तो फिल भएको थियो कि म 12मा हुँदा चाहिँ मलाई त्यस्तो फिल भएको थियो कि। तर self study is best study, अघि नै self study is best study है त। अब यहाँ यो रेट अफ रियाक्सन यो दुईवटा कुरामा डिपेन्ड भएको छ नि भनेपछि यिनको पावरमा के छ? वान छ। यसको पनि पावरमा के छ भनेपछि यसको टोटल अर्डर निकाल्नु कि। यसको अर्डर भनेको के हुने रहेछ? वान प्लस वान भनेपछि यसको नेट अर्डर भनेको चाहिँ टू हुने रहेछ। भनेपछि यो चाहिँ के रहेछ? SN2को कुरा गरिरहेको छ। यो चाहिँ सेकेन्ड अर्डर काइनेटिक्स।
बुझ्यो? सेकेन्ड अर्डर केही होइन, यो नयाँ वर्डहरू दिएर होइन मान्छेहरूलाई पागल मात्र गराउन खोजेको, अरू केही गरेकै छैन। यो एसएन मैले केही भनेको पनि छैन कि केही पनि छैन। SN2 भयो नि, SN2 भनेको न यो चाहिँ अल्काइल ग्रुप अरे, यो अल्काइल ग्रुप, यो लिभिङ ग्रुप, यिनीहरू दुइटालाई होलमा भन्दा सबट्र्याक्ट भन्छ। अनि कुनै पनि रियाक्सनमा एनएओएच छ भने यो त यो डिसोसिएट भन्छ, एनए प्लस अनि ओएच माइनस दिन्छ नि त, त्यो त डिसोसिएट छ, त्यस्तो पनि बुझ्नु न भन्दा केही भएन। तर मैले भने त अब यो नेगेटिभ चार्ज छ भने कुनै पनि इलिमेन्टमाथि हाम्रो लेभलमा अरू बुझ्नु पर्दैन, यो कतै कतै यसको पनि डिमेट्रिज होला नि त, हाम्रो लेभलमा यति बुझ्नु हुन्छ कुनै पनि इलिमेन्ट छ भने यसको नेगेटिभ माथि नेगेटिभ चार्ज छ भने चाहिँ यो चाहिँ न्युक्लियोफाइल भयो भनेपछि यो सेकेन्ड अर्डर काइनेटिक्स चाहिँ फलो गर्ने रहेछ भन्ने भयो होइन। अनि अब यसमा चाहिँ अरू चाहिँ के कुरा हुन्छ भने जस्तै अब यो यसलाई नै मैले यो यसमा बनाएँ भने चाहिँ होइन एच एच अनि यो एच हुन्छ अरे, अनि यो बिआर भयो। अनि अब न्युक्लियोफाइल चाहिँ ओएच छ नि त, यो ओएच यहाँ आयो भने चाहिँ होइन अब यो यहाँ जोड्नलाई त कतिवटा एट्याक गर्नुपर्छ नि। अनि एट्याक गर्दा के हुन्छ भने खास अब हामीले भन्यो भने त यो क्लोरिन क्लोरिन ब्रोमिन भनेको त यिनीहरू त नेगेटिभ नेगेटिभ चार्जवाला हो नि त, यिनीहरूको भ्यालेन्स त वान हुन्छ अनि माइनस चार्जवाला हो नि त। सो यो ब्रोमिन पनि माइनस हुन्छ कि, अनि कार्बन चाहिँ पोजिटिभ हुन्छ। खास यो पार्सियल पार्सियल भन्छ, so partial partial negative partial positive, partial भनेको अलिक थोरै कि कम्प्लिटली नै थोरै भने। अब यो पनि नेगेटिभ यो पनि नेगेटिभ भने हामी कमन सेन्स लगाउँ न, हामीलाई त डिटेलमा जानु छैन कि कमन सेन्स लगाउँ न, नेगेटिभ नेगेटिभले त रिपेल गर्छ नि त। त्यही भएर चाहिँ यो चाहिँ के गर्छ भने यो ओएच छ नि, यो ओएच चाहिँ यताबाट एट्याक गर्छ अरे कि, यताबाट यो कार्बनसँग जोड्न जान्छ अरे। अनि अब यो यहाँ चाहिँ पछिबाट चाहिँ फर्म भन्दा चाहिँ कस्तो फर्म बन्छ भने यहाँ ओएच चाहिँ यता गएर एच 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 फर्म हुन्छ अरे। अनि यो चाहिँ कस्तो बन्यो भने ठ्याक्क अपोजिट भन्नु हेर्नु न, पहिला पहिला कार्बन कस्तो थियो भने पहिला कार्बनमा हेर्ने भने एच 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 बिआर थियो होइन। अब त्यसपछि यो कस्तो भन्यो, यो त्यसपछि के भन्यो, खास ओएच यहाँ जोडेको भए पो अब जस्तो छ त्यस्तो सुल्टाको उल्टो बन्यो भने त यो त एउटा ऐना राखेर यो बिआरको ठाउँमा ओएच राखेको जस्तो भएन, उल्टो भन्यो नि त, उल्टो भयो नि त। अनि हो यही अरू के होइन, यही मेकानिजमलाई वाल्डन इन्भर्जन भन्ने रहेछ कि। अब यो वाल्डन इन्भर्जन नाम नै सुन्दा कस्तो डर लाग्ने जस्तो छ कि खासमा केही भएन। इन्भर्जन यो वाल्डन भनेको कुनै एउटा मान्छेको नाम हो, उहाँको अब कन्ट्रिब्युसन केही ठुलो कुरा होला, नो डिसरेस्पेक्ट टु हिम। तर एउटा वाल्डन इन्भर्जन भन्ने अब उहाँले यस्तो फाइन्ड आउट गर्नुभयो। अनि इन्भर्जन भनेको इन्भर्जन केही नै भनेको छैन, यस्तो फाल्तुको इजी कुरा छ नि होइन। अब यसमा चाहिँ वाल्डन इन्भर्सन हुन्छ भन्छ कि, सो यही हो, अरू धेरै कुरा जान्नै पर्दैन। अब यसमा फेरि होइन यही कुरामा यहाँ बुझ्नु है, यहाँ यही कुरामा चाहिँ होइन यहाँ होइन अब मैले एचएसको ठाउँमा चाहिँ CH3 अनि यहाँ फेरि CH3 CH2, फेरि यहाँ फेरि CH3 CH2 CH2, अनि यहाँ चाहिँ बिआर राखेको भए। अनि अब यहाँ हेर्ने, अब न्युक्लियोफाइललाई एट्याक गर्न होइन, अब यताबाट अट्याक गऱ्यो भने चाहिँ यो चाहिँ बल्की ग्रुपहरू हो कि, यिनीहरू भनेको त ठुल्ठुलो ग्रुप हो नि त, यिनीहरूको साइज एकदमै ठुल्ठुलो हुन्छ कि, अनि यो बिआर झन् हुन्छ कि, त्यही भएर यताबाट एट्याक गऱ्यो भने अप्ठ्यारो, यताबाट पनि अप्ठ्यारो अप्ठ्यारो होइन। अब यति बेला यो कार्बन के हो, 3 डिग्री कार्बन हो नि त, त्यही भएर चाहिँ यसमा के भनेको भने रियाक्सनको रियाक्टिभिटी चाहिँ होइन यस्तो हुन्छ भन्नु खोजेको कि CH3Xमा चाहिँ सबसे सजिलो होइन, त्यसपछि चाहिँ सिएच, त्यसपछि चाहिँ first degree carbon, first degree carbon भन्नु खोजेको हो, त्यसपछि सेकेन्ड डिग्री कार्बन, त्यसपछि थर्ड डिग्री कार्बनमा चाहिँ एकदमै कम हुन्छ। आफू बुझ्नु न, यत्रो बल्की ग्रुप छ, अब यता यसमा यो त दुविधा परेन, यो पनि नेगेटिभ, यताबाट जाँदा पनि यसले रिपेल गर्छ, रिपेल गर्छ। अनि यो बल्की ग्रुप छ, यो बल्की ग्रुपसँग एट्याक गर्दा पनि यिनीहरूले त बाटो छेकेर राखेको छ, के गर्नु। अब तपाईँहरूले अझ यो 1 डिग्री र 2 डिग्रीको इक्जाम्पल दिउँ भने चाहिँ यस्तो हुन्छ कि, अब यो CH3 छ, यहाँ एच भयो अनि यहाँ एच भयो अनि बिआर भयो होइन। अब यहाँ हाम्रो बिचार ओएच माइनस ठुलो ठुलो बसेर हेरिरहेको छ, अब यसलाई एट्याक गर्छ, अझ यहाँ पनि बिआर भयो, यताबाट जाँदैन कि यतैबाट जान्छ, किन भन्दा यहाँ CH3 मात्र छ नि त, CH3 कति नै पो होला, यतिको बल्की ग्रुप होला, तर यो र यो पार्ट त खाली छ नि त, यहाँबाट जान पायो। ल यो पनि पोसिबल छ, थोरै त पोसिबल छ, अनि धेरै नै धेरै नै पोसिबल छ। अब CH3 CH2 अनि बिआर अनि यो सिएच, अब यो हाम्रो ओएच यहाँ बसेको छ, अब यिनीहरूको बल्की ग्रुप बनाउने भने अब यो हो है, यतिको यतिको अलिक आफै बुझ्नु न, बल्की ग्रुप भनेको अलिक धेरै ठाउँ गर्ने कि बल्की ग्रुप बल्कीबाट नाम हुन्छ नि त, अलिक जति जति चेन्ज बढ्दै गयो नि होइन त्यति त्यति बल्की बल्की ग्रुप हुँदै जान्छ कि। तर यहाँ अझै पनि याद छ नि त, न्युक्लियोफाइल यहाँबाट पनि जान सक्छ कि, यहाँबाट पनि जान सक्छ भन्छ। अनि अब त्यसरी चाहिँ यो 2 डिग्रीमा पनि पोसिबल हुने भयो, तर यहाँ 3 डिग्रीमा हेर्नु त, 3 डिग्रीमा त बाटो नै छेकेको छ। अब कति न कति हामीले रियाक्सन गराउनै छ भने चाहिँ रियाक्सन नहुने भन्ने हुँदैन, तर एकदमै एकदमै लेस चान्स हुन्छ कि। सो यसरी यसरी हामी कन्क्लुजन लियौँ है, हाम्रो कन्क्लुजन लियौँ है त। सो यहाँ लेखिदिन्छु है त म कन्क्लुजन, यो बिचमै लेख्दै ल है। हाम्रो कन्क्लुजन के भयो भने फर्स्ट भनेको यो second order kinetics, second order kinetics पनि भन्नु, म सेकेन्ड अर्डर मात्र भने। काइनेटिक्स भनेको हामीले त काइनेमेटिक्समा order first order second order पर्छ नि, त्यहीबाट काइनेटिक्स निकालेको, अरू के होइन। वाल्डन इन्भर्सन भनेको ठ्याक्कै ऐनामा राखेर उल्टो हुन्छ सुल्टो हुन्छ। तपाईँहरूलाई इक्जाममा यो मेकानिजम सेकानिजम के आउँदैन, सोध्ने भनेको कि रिएक्टिभिटी वाल्डन इन्भर्सन तिनीहरू हो। कन्सेप्ट यति बुझ्नु भने यो भिडियो मात्र हेर्ने हो कि नोट्स बनाउनु पर्दैन, म रियल भनेर यति लेखेको छु नि यति मात्र बुझ्यो हुन्छ। अरू के हुन्छ, वाल्डन इन्भर्सन हुन्छ, वाल्डन इन्भर्सन हुन्छ, वाल्डन इन्भर्सन हुन्छ। अनि अब अर्को कुरा चाहिँ जान्नुपर्ने कुरा चाहिँ यसमा के हुन्छ भने लाइक सबसे बढी चाहिँ CH3Xमा, अनि त्यसपछि फर्स्ट डिग्री, त्यसपछि सेकेन्ड डिग्री, त्यसपछि थर्ड डिग्रीमा चाहिँ एकदमै लेस, थर्ड डिग्रीमा चाहिँ एकदमै लेस हुन्छ। अनि अर्को चाहिँ यो नो रिएरेन्जमेन्ट पनि भन्छ, यो चाहिँ म अब SN1मा चाहिँ भन्छ है त। सो नो रिएरेन्जमेन्ट हुन्छ, अरू चाहिँ त्यस्तो केही फरक चाहिँ हुँदैन, त्यो न्युक्लियोफाइलले चाहिँ डाइरेक्ट सबस्ट्रेटमा अट्याक गर्ने। तर तपाईँहरूलाई म्याथ्स सोध्यो भने यो सेकेन्ड अर्डर हुन्छ, अनि यो चाहिँ यति सोध्ने हो, यहाँभन्दा बढी सोध्नेवाला पनि छैन। यो धेरै 2-3 घन्टाको भिडियोहरू हेरेर होइन, तिमी टाइम छ 11मा छ 12मै छ भने हेर, तर अब इक्जाम आउनु 2 महिना छ, 2 महिना छ, अब त्यस्तो भिडियो हेर्न थाल्यो भने त टाइम वेस्ट भयो नि त। हुन्छ, यो पनि मैले खस let's concise, म धेरै धेरै गर्दैन है, म्याथ्स भनेको 20 मिनट्समा सक्दिन्छु। अब अर्को चाहिँ हाम्रो छ S1 reaction. S1मा पनि के छ, वान भन्ने बित्तिकै सम्झिने कि यो फर्स्ट अर्डर हो, फर्स्ट अर्डर होइन, वान भन्ने बित्तिकै सम्झिने त नि, यो फर्स्ट अर्डर हो भन्ने बित्तिकै छैन यति कुरा सम्झिने कि यो सबस्ट्रेटमा डिपेन्डेन्ट हुन्छ। अब अप्ठ्यारो लाग्ला भने होइन अगाडिको बुझ्ने अनि अगाडिको ठ्याक्कै अपोजिट हो भन्ने कि अगाडिको SN2 थियो नि त, SN2 भनेको चाहिँ हाम्रो सबस्ट्रेट र न्युक्लियोफाइल दुवैमा डिपेन्डेन्ट हुन्छ भन्ने सुन्ने। तर अब यसमा चाहिँ होइन एउटा कुरा चाहिँ अब कार्बोक्याटायन भन्छन्, कतिलाई कार्बोक्याटायनको वर्ड नै सुनेर, कार्बन क्याटायनको वर्ड नै सुनेर डर लाग्छ, केही पनि होइन कि कार्बनमा पोजिटिभ चार्ज आयो भने चाहिँ कार्बन क्याटायन। जस्तै अब यहाँ एउटा मैले नाइट्रोजन ल्याएँ, नाइट्रोजनमा पोजिटिभ आयो भने नाइट्रोजन क्याटायन पनि भन्न मिल्छ कि। अब जस्तै कुनै कुनै पनि जुनसुकै मेटल, अब मेटल मैले याम भन्ने एउटा कुनै नयाँ मेटल मैले फाइन्ड आउट गरेँ, त्यसको मैले टाउकामा पोजिटिभ चार्ज राखिदिएँ भने त्यो मेटल क्याटायन भयो कि। त्यस्तो अरू केही पनि होइन, केही पनि होइन, केही पनि होइन। अब यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ होइन यो चाहिँ होइन यसको रियाक्टिभिटी चाहिँ थर्ड डिग्री, सेकेन्ड डिग्री अनि फर्स्ट डिग्री अनि CH3Xमा चाहिँ एकदमै कम हुन्छ। अब अगाडिको ठ्याक्कै अपोजिट छ, तर अब यसको हल्का हल्का बुझौँ न, अब यो थर्ड डिग्री नै लिएर बुझौँ न, कुनै पनि कार्बन छ, R R, यो सबै फरक फरक अल्काइल ग्रुप चाहिँ। सो अब तपाईँलाई यस्तो पनि कोही बेला यस्तो फेरि अप्ठ्यारो लाग्ला बुझ्न, म यसरी नै बुझाइदिन्छु। CH3 CH3 CH2 bulky ग्रुपहरू चाहिँ, अनि CH3 CH2 CH2 यो ग्रुपहरू छ न, यो अब यो बिआरसँग एट्याच छ। अब हाम्रो यहाँ ओएच आयो, न्युक्लियोफाइल आयो, ओएच हाम्रो यो न्युक्लियोफाइल हो। अब हाम्रो न्युक्लियोफाइल आएर अब अट्याक गर्ने भनेर सोध्छ, अट्याक गर्ने भनेर सोध्छ होइन, अट्याक गर्ने भनेर सोध्छ। यता पनि हेर्छ, बाफ्रे यहाँ रिपल्सन आयो, अनि यता पनि हेर्छ, जानै दिएको छैन, यहाँ ठाउँ नै छैन, यो ठाउँ पनि ओगट्यो, यो पनि ठाउँ ओगट्यो ओगट्यो, अब जानै दिएको छैन कि जानै दिएको छैन। अब कहाँबाट जानु होइन, यताबाट जानु खोज्छ, जानै दिएको छैन। अब के गर्छ भने यसको काम नै के हुँदैन, जबसम्म होइन यो आफै ब्रेकडाउन हुँदैन तबसम्म रोक्छ कि। खास यहाँ कुनै पनि पोलार सल्भेन्टमा राखेर आफै ब्रेकडाउन हुन्छ भनेको छ। अब कतै कुनै एक्वेस सल्युसन केसैमा राखेर चाहिँ यो जबसम्म आफै टुट्दैन नि तबसम्म यो जानै पाउँदैन कि। त्यही भएर यो एकैछिन वेट गर्छ कि, वेट गरे जस्तो हो कि। अनि त्यही भएर चाहिँ यो स्टेप चाहिँ स्लो भन्छ, स्लो भन्छ। अनि यसलाई चाहिँ रेट डिटरमाइनिङ स्टेप आरडिएस पनि भन्छ कि। अब यो स्टेप नै स्लो छ नि त। अब यो स्टेप जति छिटो भयो भने यसको रियाक्सनको रेट पनि छिटो, अनि यो स्टेप जति ढिलो भयो त्यसको रियाक्सनको रेट पनि ढिलो। अब यो मैले अघि के भनेको थिएँ भने होइन, लाइक यो फर्स्ट अर्डर काइनेटिक्स हो भनेको थिएँ कि कसरी भने लाइक साइन्टिस्टहरूले चाहिँ होइन अघिको रियाक्सनलाई फेरि अघि मैले भनेको थिएँ नि त 50 ग्राम 100 ग्राम राख्यो भन्दा, यसमा चाहिँ साइन्टिस्टहरूले चाहिँ यो न्युक्लियोफाइलको कन्सन्ट्रेसन यो ओएच माइनस चाहिँ होइन 50 ग्राम हाल्दा पनि, अब खास त यति अलिक सानै हुन्छ त्यही पनि नर्मल केसमा बुझाएको, 25 ग्राम हाल्दा पनि 20 ग्राम हाल्दा पनि 30 ग्राम हाल्दा पनि त्यो रियाक्सनको आरओआर चाहिँ अनएफेक्टेड भयो अरे कि, अनएफेक्टेड बाई ओएचको कन्सन्ट्रेसनले यो एकदमै अनएफेक्टेड भयो कि आरओआरले केही फरक नै परेन अरे। अनि त्यही भएर चाहिँ यो यस्तो तर चाहिँ होइन यो CH3 यसको चाहिँ यो सबट्र्याक्ट छ नि, यो सबट्र्याक्ट CH3 यो सबै ग्रुपहरू अनि बिआर, अनि यसको चाहिँ होइन कन्सन्ट्रेसन यसको चाहिँ पहिला 50 ग्राम थियो अरे, 50 ग्रामबाट 100 ग्राम बनायो भने चाहिँ रियाक्सन डबल भयो अरे, 50 ग्रामबाट 25 ग्राम बनायो भने चाहिँ रियाक्सन हाफ भयो अरे कि। अनि त्यसरी चाहिँ आरओआर चाहिँ सबट्र्याक्टले मात्र एफेक्ट गरेको बेला यसलाई चाहिँ सबट्र्याक्ट चाहिँ एफेक्ट गर्छ भन्छ। अब कसैलाई अझै पनि नबुझे जस्तो लागिरहेको छ भने होइन टेन्सन नलगेको, तिमी यति भिडियो हेर, यो लास्टको कन्क्लुजन बुझ, अनि यति त्यति हो कि इक्जाममा सोध्दै सोध्दैन, मैले भनिरहेको छु त, सोध्यो भने 1 मार्क्स हो, 1 मार्क्समा यति हो कि यहाँभन्दा बाहिर जाँदै लाग्दैन कि तिमीहरू 2-3 मार्क्सको लागि एकदम धेरै टाइम वेस्ट गर्नु हुँदैन कि दिमाग लगाएर पढ्नुपर्छ। अनि अब यसमा चाहिँ खास के हुन्छ भने अब कार्बो यो ओएच माइनस चाहिँ न्युक्लियोफाइल, अब यसले चाहिँ वेट गर्छ अरे कि। अनि वेट गर्ने बेलासम्म चाहिँ यो जब अलिक टाढा टाढा जान्छ नि, यो प्लस यहाँ कार्बनकोमा पोजिटिभ चार्ज आउँछ अरे, अनि यो पोजिटिभ चार्ज आएर यो बिआर चाहिँ हल्का टाढा गइसकेको कार्बनलाई चाहिँ कार्बोक्याटायन भन्छ कि। त्यही भएर कार्बोक्याटायन चाहिँ यहाँ यति बेला फर्म हुन्छ भन्छ। त्यही नै हो, केही होइन कि यो नयाँ वर्डहरू दिएर मात्र हाम्रो दिमाग खाइरहेको हो। त्यो यो बिआर ग्रुप चाहिँ लिभिङ ग्रुप हो, यो ग्रुप चाहिँ हल्का टाढा जान्छ अनि आफै डिसोसिएट हुँदै हुँदै जान्छ कि। टाढा कसरी गयो भने त वाटरमा हाले पनि डिसोसिएट हल्का हल्का डिसोसिएट हुन्छ अनि टाढा जान्छ भन्छ जस्तो कि। अनि त्यसपछि यो सिएच ग्रुपमा सीमा पोजिटिभ चार्ज आउँछ अनि पोजिटिभ चार्ज आउनुलाई कार्बोक्याटायन फर्म हुन्छ भन्छ। अनि त्यसपछि चाहिँ बल्ल यसले होइन एट्याक गर्न पाउँछ कि। अब एट्याक गर्नुभन्दा अघि चाहिँ के हुन्छ भने यो कार्बन चाहिँ होइन आफ्नो रिएरेन्जमेन्ट गर्छ कि। जस्तै होइन यहाँ गयो बिआर गयो, यहाँ कार्बनमा पोजिटिभ चार्ज आयो, यहाँ CH3 छ, यहाँ CH3 CH2 छ, अनि यहाँ चाहिँ CH3 CH2 CH2 छ नि। अब चाहिँ होइन यो रिएरेन्जमेन्ट भयो कि तिमीहरूले यहाँ ख्याल गरी मैले यहाँ बनाएको ग्रुप र यहाँ बनाएको ग्रुप अलिक फरक छ कि, रिएरेन्जमेन्ट हल्का खुल्ला खुल्ला भयो होइन। अब अझ अझ रिएरेन्ज हुन खोज्छ, अझै रिएरेन्ज हुन्छ, अझै रिएरेन्ज हुन्छ, अनि अझै रिएरेन्ज भयो त यहाँ CH3 छ, अनि यहाँ चाहिँ CH3 CH2 छ, अनि यहाँ चाहिँ CH3 CH2 CH2 छ। अब हाम्रो ओएच त के गरेको छ, यहाँ ओएच त ठुलो ठुलो हेरिरहेको थियो नि त। अब यसमा मौका हेर त, यहाँबाट पनि अट्याक, हाम्रो यहाँबाट पनि अट्याक, दुईतिरबाट अट्याक गर्न मिल्छ। अनि त्यसपछि के भन्छ, यहाँ दुईवटा टाइपको मिक्सर बन्छ अरे कि। एउटा भनेको यहाँ ओएच मैले भन्छ नि त, यो यसको उसमा कन्सन्ट्रेसनमा म्याच गर्दैन जति एउटा ओएच भए पनि पुग्यो कि। CH3 अनि CH3 CH2 CH2 अनि CH3 CH2 एउटा, अर्को चाहिँ ओएच एस होइन CH3 CH2 CCH3 OH CH3 CH2 CH2। यसरी चाहिँ दुईवटा मिक्सरको बन्छ अरे। अनि दुईवटा मिक्सरको बन्नेलाई चाहिँ केही नयाँ वर्ड दियो कि। म भएको भए फेरि त मिक्सर नै दिइदिन्थेँ होइन, तर यहाँ चाहिँ रेसिमिक स्पेलिङ चाहिँ के थियो, आरइसिआई, यहाँ racemic mixture plus Walden inversion पनि हुन्छ अरे। वाल्डेन इन्भर्जन भनेको के हो, त्यही भने ऐना राखेर हेर यताको उता गए जस्तो जस्तै यो धेरै कम्प्लिकेटेड बनाइरहेको हुन्छ नि, तर केही पनि होइन कि। जस्तै पहिला होइन, पहिला बिआर ग्रुप यता थियो, तर अहिले ओएच ग्रुप जोडिने बेलामा चाहिँ यताबाट जोइन हो, यताबाट पनि भएको छ, तर यताबाट पनि त भएको छ नि त, यसलाई त एलिमिनेट गर्नुपर्ने नि। त्यही भएर चाहिँ के भन्छ भने यो वाल्डेन इन्भर्जन भनेको यो भयो, रेसिमिक मिक्सर भनेको दुइटाको मिक्सरलाई रेसिमिक मिक्सर भन्थ्यो कि। अनि यसमा चाहिँ अब कतै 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 मेन्सन गरिरहेको हुन्छ होइन, अब त्यस्तो बुझ्नु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर अब बुझ्नै छ भने चाहिँ त्यसको चाहिँ एउटा चाहिँ अझ एउटा कुरा चाहिँ के हुन्छ भने जस्तै होइन यो के अरे यो जुन अल्काइल ग्रुपबाट यताबाट बनेको छ नि, यो चाहिँ अलिक हायर कन्सन्ट्रेसनमा बन्छ अरे, यो 60% जति बन्छ अरे, अनि यो चाहिँ 40% जति बन्छ अरे भन्छ कि। अब यो चाहिँ किन हुने हो भन्दा पनि लाइक मेनली यता मेनली चाहिँ होइन यसमा चाहिँ के भइरहेको हुन्छ भने यो अझै पनि यहाँ कार्बोक्याटायनमा पोजिटिभ चार्ज आए पनि यो बिआर हाम्रो अलिक टाढा गइसक्यो नि, बिआर हाम्रो टाढै छ नि, त्यही पनि कता न कता थोरै न थोरै एट्याच भइरहेको हुन्छ अरे कि कार्बनसँग। अब यो मैले लेखाएँ, यो मैले केही गरेँ होइन, यो बुकमै त्यही लेखेको छ। बुकमै के भनेको छ भने यहाँ बुकमै भनेको छ कि ओके तिमीलाई, however the newly formed carbocation is not totally free for some extent, so it remains attached with the leaving group। यो लिभिङ ग्रुपसँग होइन, यो यहाँ देखाइरहेको छैन, तर यहाँ पनि यो बिआर गयो नि त, यहाँ टाढा भए पनि यहाँ बिआरसँग चाहिँ कता कता एट्याच छ अरे, अलिक टाढा भए पनि एट्याच छ अरे। त्यही भएर यताबाट बनेको प्रोडक्ट चाहिँ अलिक कम यिल्डको हुन्छ अरे कि। त्यही भएर पनि यहाँ हेरे हाम्रो यताबाट प्रोडक्ट बनेको प्रोडक्ट कम यिल्डको छ, यताबाट बनेको प्रोडक्ट हाई यिल्डको छ। सो अब हामी कन्क्लुजनमा जाउँ। कन्क्लुजन यति हो, चाहिने भनेको यो इक्जाममा आउने भनेको यही हो, यहाँभन्दा बढी आउँदै आउँदैन, यहाँभन्दा बाहिर सोध्दै सोध्दैन। तिमीहरूले यो भिडियोभरि नै के बुझेन भने पनि यति कुरा बुझ्यो भने सक्यो कि। सो अब SN2, SN2, SN2 है, SN2 दुईवटा, SN2 भनेको दुईवटा, S2 नै छ होइन, रेट र न्युक्लियोफाइल दुवैमा डिपेन्ड गर्छ। अब मैले के भनेको थिएँ, रेट र न्युक्लियोफाइल दुवैमा डिपेन्ड गर्छ, SN2मा रेट र न्युक्लियोफाइल दुवैमा डिपेन्ड गर्छ भनेको थिएन। सो अनि के भनेको छ अर्को चाहिँ SN1मा चाहिँ सबट्र्याक्टमा मात्र डिपेन्ड गर्छ, किनभने SN1मा सबट्र्याक्टमा मात्र डिपेन्ड गर्छ, किनभने न्युक्लियोफाइलको जति कन्सन्ट्रेसन बढाए पनि इन्क्रिज चाहिँ भएन अरे कि। अनि त्यही भएर यो चाहिँ अब कसरी थाहा पाएको भन्दा यो चाहिँ एक्सपेरिमेन्ट गरेर थाहा पाएको। अब तिमीहरूलाई मैले भने तिमीले एक कप चिया पकाऊ अनि 10 कप चिया पकाऊ, कुन चिया पकाउ, कति कप? एक कप चिया पकाउन कम टाइम लाग्छ नि, 10 कप पकाउन धेरै टाइम लाग्छ नि त। त्यो तिमीले अब कसरी थाहा पायो भन्दा अब एउटा त जेनरलाइजेसन हो, त्यो त दिमागले थाहा पाउने हो। अब हामीले यहाँ जेनरलाइजेसन गर्ने। अर्को भनेको तिमीले गएर चिया पकाउन हो नि त। अब 10 कप चिया पकाउन तिमीलाई आधा एक घन्टा लाग्यो भने एक कप पकाउन तिमीलाई कति लाग्छ त? 5 मिनट लाग्छ। सो त्यही हो कि जेनरलाइजेसन हो कि एक्सपेरिमेन्ट गरेर ल्याबमा अनि निकाले। अब अर्को सेकेन्ड अर्डर, यो त केसँग SN2 छ अनि टूबाट सेकेन्ड अर्डर काइनेटिक्स के। यो अर्डर काइनेटिक्स भनेर डराउनु पर्दैन, सेकेन्ड अर्डर हो, यो चाहिँ फर्स्ट अर्डर हो। बाइमोलिकुलर भन्छ है त। अब बाइमोलिकुलर भनेको यही एन्सर नै यही छ क्या। यो एउटा मोलिकुल, यो एउटा मोलिकुल, यो बाइमोलिकुलर दुईवटा मोलिकुल, यो एउटा मोलिकुल, यो युनिमोलिकुलर के अथवा यो मोलिकुलारिटी भन्ने छ भने अब तिमीहरूले भोलिमेट्रिक एनालाइसिसमा पढेछौ भने राम्रो, पढेन भने पनि यहीँबाट हेर नि, यति कुरा सम्झिनु। SN2 छ नि, दुईवटा हुन्छ सेकेन्ड अर्डर काइनेटिक्स। बाइमोलिकुलर यो एउटा, यो एउटा बाइमोलिकुलर, यो एउटा, यो युनिमोलिकुलर। अनि single step concentrated, no reaction intermediate। अब मैले कार्बोकेटाइन फर्म हुन्छ भनेको थिएँ नि, यो रेटमा हो कि, किनभने लाइक अब मेन कुरा त यो नै भएन, तर अब यसको चाहिँ अब हाम्रो रियाक्टिभिटी के हुन्छ भनेर हेऱ्यो भने चाहिँ 3 degree, 2 degree, 1 degree अनि CH3X हो नि त। सो त्यही भएर चाहिँ यो 3 डिग्रीसँग रियाक्ट गर्दा एकदम बल्की ग्रुप भयो अनि बल्की ग्रुपसँग रियाक्ट गर्दा चाहिँ अप्ठ्यारो भयो नि त। त्यही भएर चाहिँ एकछिनलाई वेट गर्छ, जहाँ वेट गर्छ त्यहाँ कार्बोकेटाइन। कार्बोकेटाइन भनेको के होइन, कार्बन पोजिटिभ चार्ज भयो भने कार्बोकेटाइन सक्यो। अनि अब न्युक्लियोफाइल अट्याक गर्नु सक्छ, न्युक्लियोफाइल अट्याक गर्दा कार्बोकेटाइन फर्म भयो अनि त्यसपछि अट्याक गर्ने त। मैले भनेको थिएँ नि त, एकछिन वेट गर्छ, वेट गरेपछि मात्र एट्याक गर्ने हो। त्यही भएर चाहिँ एट्याक हुन्छ कार्बोकेटाइन, सक्यो, त्यति मात्र। वाल्डेन इन्भर्जन यहाँ पनि हेरे, वाल्डेन इन्भर्जन दुवैमा आएको छ। वाल्डेन यहाँ नाम मात्र नदिएर वाल्डेन इन्भर्जन पनि भएको छ। यहाँ रेसिमिक मिक्सचर भनेको दुईतिरबाट एट्याक गर्न पायो कि न्युक्लियोफाइलले दुईतिरबाट एट्याक गर्न पायो, त्यही भएर यहाँ रेसिमिक मिक्सचर भन्यो। अनि एकतिरबाट मात्र एट्याक गर्यो, त्यही भएर चाहिँ यो वाल्डेन इन्भर्जन मात्र भयो। नो एरेन्जमेन्ट भनेको कार्बोकेटाइनले रियाक्ट गर्यो, न्युक्लियोफाइलले रियाक्ट गर्यो अनि सक्यो कि रियाक्सन सकिसक्यो। तर यहाँ मैले भनेको थिएँ नि, यो रिएरेन्जमेन्ट बन्यो भनेको थिएँ नि त, रिएरेन्जमेन्ट पोसिबल छ क्या। अब तिमीहरूले बुझ्यो भने राम्रो, बुझेन भने पनि तिमीहरू आत्तिनु पर्दैन कि मलाई SN1 आयो, SN2 आएन, म अर्ग्यानिक नै सक्दिनँ, पछाडि म पढ्दै पढ्दैन, अल्डिहाइड किटोन के के छ म सक्दिनँ होला, केही होइन। तिमीहरूले पढ्नुपर्ने भनेको यति हो। हेर, मैले साँच्चै ढाडेको छैन कि अरू त यो तलको त पढ्नु पनि पर्दैन, यति मात्र हो। हेर, रियाक्टिभिटी अब होइन पढ्छु, बुझ्न सक्छौ भने त बुझ, तर यसमा आत्तिने होइन कि यति पढ, यति पढ, SN2 SN2बाट, SN1 र SN2बाट आउने कुराहरू सकिन्छ अनि पछाडि पढ कि धेरै टाइम वेस्ट चाहिँ नगर। अब रियाक्टिभिटी चाहिँ के हुन्छ भन्दा आरएक्समा SN1को कुरा चलिरहेको छ यहाँ, के अरे SN2 र SN1। SN2को त मैले भनिसकेँ नि त, SN2मा दुइटा न्युक्लियोफाइलमा पनि डिपेन्ड गर्छ। न्युक्लियोफाइलमा पनि डिपेन्ड गर्ने बित्तिकै चाहिँ के हुन्छ भने CH3X अनि 1 डिग्री अनि 2 डिग्री अनि 3 डिग्रीमा त एकदमै कम हुन्छ, बल्की ग्रुप भइहाल्यो। अब SN1 भनेको त अब वेट गर्छ, SN1मा त वेट गर्छ नि त। वेट गर्ने बित्तिकै चाहिँ के भयो, 3 डिग्री, 2 डिग्री, 1 अनि डिग्री। अब यसलाई अझ कसरी कन्फ्युज भइरहेको छ भने चाहिँ होइन, यसो पनि सम्झिन मिल्छ कि जस्तै होइन, जस्तै अब स्कुलमा होइन कोही धेरै एकदमै छिटो आयो भने के गर्नुपर्छ त? मान्छेले वेट गर्नुपर्छ नि त। सो त्यही भएर जस्तै अब हाम्रो कुनै टाइमिङ पनि हामीले डिनोट गऱ्यौँ भने कोही मान्छे धेरै छिटो पुग्यो भने, फर्स्ट पोजिसनमै पुग्यो भने त मान्छेले वेट गर्नुपर्छ। तर अब सेकेन्ड थर्ड पोजिसनतिर आएकोले वेट गर्नुपर्छ र पर्दैन नि त। त्यही भएर SN2 भनेको सेकेन्ड थर्ड पोजिसनतिर आएको हो कि त्यो मान्छेले अब त्यहाँ गयो, प्रोग्रामहरू या स्कुलमा क्लासहरू सुरु भइसक्यो, त्यसले वेट गर्नु पऱ्यो नि, झ्याप्जु क्लासमा बस्यो। तर अब कोही एकदम क्लास 10 बज्छ, 9 बजे पुग्यो, त्यसले वेट गर्नु पऱ्यो नि त। त्यो वेट गर्ने भन्ने सम्झिँदा भएन। अब त्यो भनेको त थर्ड डिग्री वेट गर्ने बित्तिकै के बुझ्ने भने बल्की ग्रुपमा बढी हुन्छ कि, त्यही भएर third degree, 2 degree, 1 degree। खै मैले नेम इक्जाम्पल दिएँ जस्तो लाग्यो, तर त्यही पनि अब बुझ्न त्यही हो। अनि favor by high concentration of nucleophile भने यता वेट गर्ने बित्तिकै होइन, यो न्युक्लियोफाइल कन्सन्ट्रेसनले झ्याप फरक नै पर्दैन कि, फरक नै पर्दैन। अब यता चाहिँ हाई कन्सन्ट्रेसन अफ न्युक्लियोफाइलले फरक पर्छ। अनि favor by the polarity aprotic solvent अनि फेभर बाई the polarity, यो त पोल्यारिटी हो, यो अलि डिजल्भ गर्ने जस्तो, त्यति नबुझ्दा पनि फरक पर्दैन। सो त्यही नै थियो। अब तिमीहरूलाई मैले फेरि भन्दा चाहिँ यति र यति कुरा चाहिँ पढ्यो, यति कुरा चाहिँ पढ्यो, अनि यहाँभन्दा बढी टेन्सन नलियो कि बुझ्यो भने बुझ्यो, ठिक छ होइन, बुझेन भने चाहिँ मुभ अन, अगाडि पढ। र तिमीलाई अगाडि धेरै पढ्नु छ, यस्तो कुराहरू पढ्नु छ नि त, अगाडि पढेको सक अनि त्यसपछि अगाडि आऊ। So thank you so much for watching this video. Hope you have learn something। हल्का मैले फम्बल पनि गर्छु तर केही भएन। Thank you so much for watching this video.